एक चौथाइ पनि दिमाग नभएका 19 जनाले लाइन लागेर विजय चौथाइवालेको दर्शन भेट गरे। चौथाइवाले भारतको न कुनै संवैधानिक पदमा न कार्यकारी पदमा, मात्र सत्तारूढ पार्टीको विदेश विभाग प्रमुख हुन्। एउटा मामुली मान्छेको दर्शनमा यत्रो लामबद्ध किन? सत्ता पक्षदेखि प्रतिपक्षसम्मले खुसी पार्न कुनै कसर बाँकी छोडेनन्। हाम्रो स्वाभिमान र सार्वभौमिकता खोइ, परस्पर सम्बन्ध कहाँ छ? भारतका चौथाइवाले र नेपालका राजन भट्टराईको हैसियत उस्तै हो। के राजनले भारतमा पुगेर यसै गरी टप नेता भेट्न सक्छन्? सक्दैनन्। अरू त अरू, उता गएर हाम्री परराष्ट्र मन्त्रीले आधा महिना ढोकामै कुर्दा पनि दर्शन भेट्न पाएको हिजो अस्ति मात्रै होइन। बाहिरबाट एउटा कर्मचारीदेखि सामान्य नेता आउँछन्, प्रधानमन्त्रीदेखि राष्ट्रपतिलाई सजिलै भेटेर जान्छन्। नेपालका भूतपूर्व प्रधानमन्त्री 5 दिन डेरा लगाएर बस्दा पनि उताका प्रधानमन्त्रीलाई भेट्न पाउँदैनन्। यो कूटनीतिक हो कि कारिन्दा नीति हो? ढोङ्गीहरूको विश्लेषण के छ यसमा? ज्ञानेन्द्र शाहका समर्थक रैती हुन् भने विजय चौथाइवालेका समर्थकहरू चाहिँ को हुन्? ओली देउवा प्रचण्डका रैतीहरू के भन्छन्? एउटा छिमेकी देशको नेतालाई भेट्न प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री, मन्त्री र नेताहरूको लाइन लाग्छ, पालै पालो दर्शन भेट गर्छन्। जनता बारम्बार हैसियत खोज्छन्, उनीहरू कमलरी बन्छन्। के गर्नु, सुँगुरलाई स्वर्ग जान्छस् भन्दा नर्क खान पाइन्छ भने जस्तो भयो। जनता राजनेता बनाउन खोज्छन्, उनीहरू आफूले आफैलाई विदेशीको गुलाम बनाउँछन्। भिख मागेर हात थापेर दुनियाँसँग निच्च दाँत देखाएर यो मुलुक चलाउन पल्केकाहरू विदेशी नेता आओस् या उच्च तहको कर्मचारी लम्पसार परिहाल्छन्। आफूलाई भिखारी ठानेपछि सायद मालिक आउँदा नेताहरू धनुषटङ्कार भएर भेट्न पुग्दा रहेछन्। चौथाइवाले चढेको जहाज नेपाली आकाश भएर कतै गयो भने पनि नेपालका नेताहरूले त्यही जहाजलाई भए पनि साष्टाङ्ग दण्डवत गर्ने लक्षण देखाए। विजय चौथाइवाले एक वर्षमा 3 पटक नेपाल आए। उनी राजनीतिक भेटवार्ताका लागि आएका भनिन्छन्। प्रधानमन्त्रीदेखि उच्च पदस्थलाई भेटेर जान्छन्, तर किन आए, किन भेटे, के भने कसैले भन्दैनन्। यसरी बारम्बार नेपाल आउनुको कारण के हो, के हुन सक्छ? उनले नेपालमा कुनै लगानी गरेका छन् वा उनको कुनै गोप्य भिडियो नेपाल सरकारले हात पारेको छ? टीका लगाएकी बहिनी भेट्न आएका हुन् कि? नत्र यसरी बारम्बार नेपाल किन आउँछन्? प्रश्न पार्नु पर्दैन। चौथाइवालेले नेपालका नेताहरूसँगको भेटमा भारतको सुरक्षा र आतंकवाद विरुद्धको लडाईँमा नेपालको समर्थनबारे चासो राखेको भन्ने पनि सुनिएको छ। कुनै पनि स्वरूपको आतंकवाद स्वीकार्य छैन, तर पाकिस्तानलाई जबरजस्त आतंककारी करार गराउने इन्डियाको रणनीति अनुसार चौथाइवालेको जुन सक्रियता नेपालमा चलिरहेको छ त्यो स्वीकार्य हुन सक्दैन। आतंकवादको तीव्र विरोधका साथ भारत पाकिस्तान सम्बन्धमा तटस्थतावादलाई अवलम्बन गरिनुपर्छ। चौथाइवालेको खातिरदारीमा देशका नेताहरू जुटेको बेला दार्चुला खलङ्गा स्थित वीरेन्द्र वनको पारिपट्टिको नेपाली भूमिमा भारतले निर्बाध तटबन्धन गरिरहेको छ। तर चौथाइवालेका हलीहरू मालिकलाई दर्शन भेट गर्न पाएकोमै दङ्ग थिए। देशको छातीमा विदेशी उफ्रिँदा पनि यिनलाई भतभती पोलेन, बरु उल्टै यिनका हड्डी हाँसेका छन्। दार्चुलाको क्षेत्रमा अहिले भारतीय स्काभेटर खुलेआम सञ्चालनमा छ, तर सरकारले यसलाई रोक्नेतर्फ कुनै चासो देखाउँदैन। नेपालको तर्फबाट गत वर्ष 2081 चैत्र 10 गते नै निर्माण कार्य बन्द गर भन्दै पत्र पठाएको भए पनि अहिलेसम्म लिखित जवाफ आएको छैन। विक्रमसम्म 2070 मा आएको भीषण बाढीले महाकालीको धार परिवर्तन भएपछि 50 रोपनी जति भूभाग नदीपारी बन्न पुग्यो। यो क्षेत्र नेपालको नै भए पनि भारतले पटक पटक आफ्नो संरचना बनाउन खोजिरहेकोमा भने स्थानीयको अवरोधका कारण काम गर्न पाएको थिएन। तर वैशाख 1 गतेदेखि भारतले पुनः नेपालको भूमिमा डोजर चलाउन सुरु गरेको छ। स्काभेटर चलाउने भारतीयहरू निर्धक्क छन्, किनकि उनका र नेपाली नेताका मालिक एउटै हुन् भन्ने यिनले बुझेका छन्। अर्थात् उही नेलो उही बेलो उही बाउको उही चेलो, नेपालको भूमि नेपाली माटो रजाई भारतको। कति निर्लज्ज, कति निर्बल, कस्ताको हातमा देश गयो। न प्रतिक्रिया, न प्रतिकार, न संवाद। आखिर सत्तासँग साटियो यिनका फर्जी राष्ट्रवाद। भारतले नेपालको भूमि हडप्यो, सत्ता पक्ष बोल्दैन किनकि सत्ता टिकाउनु छ, प्रतिपक्ष झन बोल्दैन किनकि प्रधानमन्त्री बनाइदिन्छ कि भन्ने आशा छ। नयाँ भनिएको रासपाको त झन के कुरा गर्नु, फोटो हेर्दै थाहा हुन्छ नयाँ गुलाम चिपिक्कै छ। लुम्बिनी र कपिलवस्तु भारतको मानचित्रमा समेटियो, नेपाली शासकहरू चुप बसे। 10 गजामा एकतर्फी बाँध बाँधियो, नेपाली शासकहरू चुप बसे। महाकालीमा भारतले सडक बनायो, नेपाली शासकहरू चुप बसे। नरेन्द्र मोदी मनमौजी नेपालको भूमि जे पनि गर्न सक्छन्, नेपाली शासकहरू चुप छन्। अब यिनीहरू शासक हुन् कि रैती? पाकिस्तान युद्ध गर्ने मुडमा छ, अफगानिस्तान तातिएको छ, बङ्गलादेशले स्पष्टीकरण माग्दैछ, तर लुम्बिनी, कपिलवस्तु, विराटनगर, दार्चुला प्रकरण नेपाल सरकारले थाहा पाउँदैन। हाम्रो भूमि मिचिएको कुरा थाहा पाउन गुलामीको चस्मा खोलौँ, नेपाली बनौँ, आत्मसमर्पण गरेर स्वाधीनता नगुमाऊ, नेपाली सेना हात खोल, अगाडि बढ, दार्चुलामा केही गर, नेपालको झन्डा गाड, नेपाली भूमिको सवाल छ, देशको अस्तित्व र अस्मिता जोडिएको छ, देखाऊ आफ्नो पौरख, देखाऊ वीरताको परिचय, कसैको आदेश कुर्न जरुरी छैन, नेपाली जनता साथमा छन्, नेपाल आमाको यही माग छ। 4 वर्ष अघि चौथाइवाले नेपाल आएको बेला वर्तमान परराष्ट्र मन्त्री आर्जु राणाले उनलाई राखी बाँधेर भाइ बनाएकी थिइन्। अहिले माइतीसँगको पुनर्मिलनपछि पक्कै दङ्ग छिन्। चेलीलाई दाइजो चाहिँदैन, तर नेपाली भूमि छोड्दैनौ पनि भन्न सकिनन्। बरु जनताले धन्यवाद नदिएकोमा गुनासो गर्छिन्, तर आफूले गर्नुपर्ने परराष्ट्र नीति एवं पहल कदमी कस्तो छ भन्ने दार्चुलाको यो गतिविधि हेरे पर्याप्त हुन्छ। त्यसो त यो विषयमा दार्चुलाबाटै निर्वाचित सङ्घका सांसद दिलेन्द्र प्रसाद बडु, प्रदेश सांसद मानबहादुर धामी, विक्रम धामी, लक्ष्मी विकले पनि अहिलेसम्म न सामाजिक सञ्जालमा न मौखिक रूपमा कुनै पनि प्रतिक्रिया जनाएका छैनन्। यो जिल्ला गृहमन्त्री रमेश लेखककै प्रदेशको क्षेत्र हो, तर नेपालको भूमि भारतको संरचना निर्माणको प्रयोगशाला बनिरहँदा उनले पनि कुनै प्रतिक्रिया जनाएको देखिएको छैन।